लाग्ने, त्यही भएर चिसोमा हिँड्नु भएन, न्युट्रिसनिस्ट फुड खानु पऱ्यो, अनि के भन्छ अरे हेल्दी हुनु पऱ्यो, अनि सरसफाइ ह्यान्ड हाइजिन एकदमै मेन्टेन गर्नु पऱ्यो। अब ह्यान्ड वासिङको अहिले यति अवेरनेस भइरहेको छ कोरोनाको टाइममा, ह्यान्ड हाइजिन अनि अवेरनेसहरू यो सबै मेन्टेन गऱ्यो भने चाहिँ नि डराउनु पर्ने केही पनि छैन। लागे पनि रिकभर हुन्छ, रिकभर मै पनि रिकभर भयो, अब रिकभर हुन्छ, त्यही भएर डराउनु पर्ने केही पनि छैन भन्न चाहन्छु। अब डराउने यताउता व्यवहारमा चाहिँ नि फरक चाहिँ केही पनि गराउनु भएन। फ्यामिली सपोर्टिभ, डक्टर्सहरू सपोर्टिभ, सिस्टर्सहरू सपोर्टिभ, पुरै हस्पिटल फ्याकल्टी नै सपोर्टिभ हुनुहुन्थ्यो। अनि मलाई आइसोलेसन वार्डमा त राख्नुभयो, तर मेन कुरा आइसोलेसन वार्डमा राखेर झन् मलाई आइसोलेटेड चाहिँ फिल भएन कि कसैले पनि अब कोरोना भनेर डराएर मलाई नडराउने यताउता के गर्नु भएन। लाइक नर्मल नै थियो, नर्मल पेसेन्टलाई ट्रिट गरेको थियो। अनि सिस्टर्सहरूले एकदमै सपोर्ट गर्नुभयो। सुरुमा त कोरोना लाग्यो भन्दैमा एकदम कमजोर फिल भयो, अब डराउन नि डरायो, उनीहरूलाई रुन नि रोयो, तर पछि त डक्टर्सहरूदेखि लिएर सिस्टर्सहरूदेखि लिएर फ्यामिलीबाट मेन भनेको पेसेन्ट सपोर्ट मात्रै नभएर इमोसनल मेन्टल सपोर्टहरू सबै गर्नुभयो मलाई। अनि त्यसले चाहिँ मलाई झन् स्ट्रङ्गर बनायो। अनि डे आफ्टर डे चाहिँ नि अब रिकभर हुनुपर्छ भनेर मनमा नि लाग्यो, आफूले आफै स्ट्रङ बनाएर केयर गर्यो, सिस्टर्सहरूले सपोर्ट गर्यो। अनि अहिले म यस्तो रिकभर भएर गइरहेको छु। आउने बेलामा कस्तो थियो र जाने बेलामा अहिले यस्तो रिकभर भएर एकदम thank you सबैजनालाई, म्याम, डक्टर, हस्पिटल फ्याकल्टी एकदम thank you.
के पार्ट सिक्नुभयो त कोरोनाबाट?
के पार्ट सिकेँ भने कोरोना भनेर चाहिँ नि डराउनु पर्ने केही पनि छैन। यो कोरोना भनेको मेन भनेको आफूमा डिपेन्ड गर्दो रहेछ। अब न्युट्रिसन फुडहरू खानु पऱ्यो, न्युट्रिसन फुड भएको, अनि पछि मेन भनेको आफ्नो इम्युनिटीमा डिपेन्ड गर्छ। अब जस्तै रेस्पिरेटरी केही छ भने उनीहरूलाई हो मेन लाग्ने, त्यही भएर चिसोमा हिँड्नु भएन, न्युट्रिसन फुड खानु पऱ्यो, अनि के भन्छ अरे हेल्दी हुनु पऱ्यो, अनि सरसफाइ ह्यान्ड हाइजिन एकदमै मेन्टेन गर्नु पऱ्यो। अब ह्यान्ड वासिङको अहिले यति अवेरनेस भइरहेको छ कोरोनाको टाइममा, ह्यान्ड हाइजिन अनि अवेरनेसहरू यो सबै मेन्टेन गऱ्यो भने चाहिँ नि डराउनु पर्ने केही पनि छैन। लागे पनि रिकभर हुन्छ, रिकभर मै पनि रिकभर भयो, अब रिकभर हुन्छ, त्यही भएर डराउनु पर्ने केही पनि छैन भन्न चाहन्छु।
जस्तै यो चरक मेमोरियल अस्पतालमा एक हिसाबले कोरोनाका बिरामीहरूलाई उपचार गर्न अहिले चाहिँ कोभिड उपचार सेन्टरको रूपमा पनि अहिले स्थापना भर्खरै भएको छ।
हजुर,
यहाँको चाहिँ फेसिलिटी कस्तो रहेछ, सुविधा कस्तो लाग्यो तपाईँलाई यहाँको सुविधा?
मैले सुरुदेखि भने एकदमै राम्रो थियो। अब जस्तै मलाई सबै सपोर्ट नै गर्यो, अनि फेसिलिटी त पुरै डक्टर्सहरू टाइममा आउनुहुन्थ्यो, सिस्टर्सहरूदेखि सबै मिटिङ टाइममा जान्थ्यो, हस्पिटल एकदमै सपोर्टिभ, फेसिलिटी एकदमै राम्रो छ। अब यति नै राम्रो नै भएर त म रिकभर भएर निस्केँ नि त, रिजल्ट देख्यो नि त। अनि त्यही नै हो।
कति दिन लाग्यो यहाँ?
यहाँ म 13-14 डेज भयो। Thank you.